झापाको काँकडभित्ताबाट काठमाडौँ आउँदै गरेको यात्रु बस धादिङमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। दुर्घटनामा 25 जना घाइते भएका छन्। ना 7 ख 4387 नम्बरको बस गुजुरी नगरपालिका 6 बन्छेटार भन्ने स्थानबाट आइतबार बिहान त्रिशुली नदीमा खसेको थियो। बसको केही भाग नदीमा डुबेको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 4 जनाको शव बाहिर निकालिएको र 1 जनाको शव पानीमै रहेको प्रदेश 3 नम्बरका प्रहरी प्रमुख डीआईजी दीपक थापाले जानकारी दिए। थापाले भने मृतकमध्ये 2 जना महिला, 2 जना पुरुष छन्। 1 जनाको शव भने पानीमै रहेकाले निकाल्ने प्रयास भइरहेको छ। दुर्घटनामा घाइते भएका 25 जना मध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। अन्यको गजुरी, आधामघाट र गल्छीका अस्पताल तथा हेलपोस्टहरूमा उपचार भइरहेको छ। मृतक र घाइतेको परिचय खुलेको छैन। दुर्घटना हुने बेला बसमा कति यात्रु थिए भन्ने पनि यकिन नभएको डीआईजी थापाले जानकारी दिए। प्रहरीका अनुसार चालक सम्पर्कमा छैनन्। दुर्घटनाको कारण पनि खुलेको छैन।